ब्रेकिङ न्युज आएको छ क्या, कर्मचारी ट्रेड युनियन आधिकारिक रूपमा खारेज भएको छ।
हजुर,
अब राजनीति हुनेवाला छैन कर्मचारीहरूको बीचमा।
कर्मचारीहरू तलब खाने, राजनीति गर्ने, किनभने राजनीति नीतिबाट आउने। मेरो केपी शर्मा ओली बाले पठाउनु भयो, मलाई महेश बस्नेतजीले पठाउनु भयो, मलाई प्रचण्डजीको मातहत, म त प्रधानमन्त्री प्रचण्डबाट आएको मान्छे, म शेरबहादुरबाट आएको मान्छे भन्नेहरूको लागि चाहिँ अब चाहिँ कर्मचारी तलब खाइसकेपछि काम गर्न जाने हो, राजनीति गर्न जाने होइन। बालेनजी वाउ, तपाईँको यो अध्यादेश जुन राष्ट्रपतिले पनि स्वीकार्नुभयो, यसको लागि राष्ट्रपतिजीलाई धेरै धेरै धन्यवाद। राष्ट्रपति अलिकति बुढेसकालमा चाहिँ सुध्रेर जानु भएछ कि जस्तो लाग्यो है अब चाहिँ।
ए तपाईँले सुध्रेको सरकारलाई चौतर्फी आलोचना गरिरहँदाखेरि मान्छेले चाहिँ अहिले यो राष्ट्रियताको सवालमा लिएको अडानको प्रशंसा गरिरहेका छन्।
हजुर,
यसो हेर्दाखेरि चाहिँ जनताहरूले साँच्चीकै जसले अहिले विरोध गरिरहेका छन् ती जनताले भोलि बिहान बालेन सरकारलाई भगवान मान्न नसक्लान् भन्न सकेको रहन्छ होइन? के बुझ्ने अब?
ए हेर्नुहोस्, राम्रो काम गरेपछि जसले पनि भगवानै मान्छ। राम्रो काम गर्नु पर्यो, कसैलाई लुट्ने, कसैलाई ठग्ने, कसैलाई ज्यान मार्ने काम गर्नु भएन। हाम्रो लागि भगवान हो। हामीलाई देशमा बसेर महँगी कम गराउनु पर्यो, हाम्रो सेवा सुविधा बढ्दै जानु पर्यो र हामीलाई खानालाई दुई छाक खानालाई दुःख नहोस्, हामीले चाहेकै हो। हामीलाई कुस्त सम्पत्ति गरेर आठतले गगनचुम्बी घर पनि चाहिएको होइन। हामीलाई बस्नलाई बास होस्, खानालाई दुई छाक होस् र आनन्दले बिरामी हुँदा औषधि उपचार निःशुल्क होस्। हामीलाई अरू केही नै चाहिँदैन। हामीलाई पैसा थुपारेर स्विस ब्याङ्कमा लगेर राख्नु छैन।
अब अन्त तीन नागरिक बनाउँदैछ सरकारले। सरकारको यो आतंकवाद भनेर यावत ट्याग लगाउँदै हाम्रो सरकारलाई भ्रमपूर्ण र झुट समाचारहरू सम्प्रेषण भएर बदनाम गर्न खोजिएको प्रति सरकार ध्यानाकर्षण भएको छ भन्नुहुन्छ। अब भूमिहीन नागरिक बनाउँदैछ भनेर आरोप लगाउनेमा पर्छन् हर्क साम्पाङ पनि। हर्क साम्पाङले भ्रम फैलाएको कुरालाई घुमाउरो पाराले उहाँले प्रतिकार गर्नुभएको छ बालन सरकारले। के भन्नुहुन्छ तपाईँ? हर्क साम्पाङ त नेता बन्दै हुनुहुन्छ।
हेर्नुहोस्, बालेनजी र हर्कजीमा तुलना गर्ने मिल्दैन। बालेनजी कहाँ नबोलिकन काम गर्ने, हर्कजी बोलेर र स्ट्याटस लेखेर अर्काको दिमाग भुट्ने, आफूले नपाएको पदको त्यो आक्रोशपन हो उहाँको। आफूलाई अघि अस्ति भर्खरसम्म उपसभामुख नपाउन्जेलसम्म उहाँ धेरै आत्तिनु भएको थियो। उपसभामुख उहाँले कहाँ केबाट रासोपाको दया मायाले गर्दा उपसभामुख पाएको हो। त्यो कुरा बिर्सिनु भयो। दुई चार दिन मौन बस्नुभयो पद पाएपछि, किनभने आफूले उपसभामुख पाएको भएर। फेरि प्रधान गृहमन्त्री सुदन गुरुङको राजीनामासँगै उहाँलाई गृहमन्त्रीको आश गर्नुभएको थियो, त्यो गृहमन्त्री नपाएको आक्रोश निकाल्नु भयो। देशमा नयाँ पार्टी आयो, केही राम्रो मिलेर यिनीहरूले त पक्कै पनि देश बनाउँछन् भन्दा उहाँ देश बनाउन होइन, देश बनाउन लागेको मान्छेको पनि विरोध गर्नेमा चाहिँ हर्क साम्पाङजी पर्नुभयो। यो गलत हो। एउटा नयाँ पार्टी हो, तपाईँ राम्रो काम गर्दा साथ सपोर्ट नदिने पार्टीलाई हामी कहिले पनि स्वीकार्दैनौँ।
ए भनेपछि तपाईँले भन्दै हुनुहुन्छ कि डिस्टर्ब गर्न आउनुभएको उहाँ कामलाई हर्क साम्पाङ?
एकदम डिस्टर्ब गर्नुभयो नि, एकदम डिस्टर्बै गर्नुभयो उहाँले। सुकुम्बासीलाई बचाउनु, सुकुम्बासीलाई पक्कै बचाउनु पर्छ, मार्ने होइन। हुकुमवासीहरूले लुटेको सम्पत्ति मात्र राष्ट्रियकरण गर्ने हो। सुकुम्बासीलाई त गाँस बास कबासको पनि व्यवस्था गर्नुपर्छ। यो काम पक्कै पनि बालेन सरकारले अवश्य गर्नेछ। कुनै पनि नेपालीलाई बालेनले रुवाउँदैन, यी भू माफियाहरूलाई मात्र रुवाउने हो, किनभने यिनीहरूले लुटेर खाएको भएर।
अब हेर्नुहोस् त, अहिलेको राष्ट्रपतिले संवैधानिक जुन अध्यादेश सम्बन्धी अध्यादेश छ त्यो अध्यादेशलाई चाहिँ उहाँले फिर्ता पठाउनु भयो।
फिर्ता पठाउनु भएको छ त हेर्नुहोस्, ढिलो आउँछ, राम्रै आउँछ, त्यो दुईटा पनि उहाँले स्वीकृति गरेर पठाइदिनुहुन्छ, किनभने दबाब आउँछ। उहाँहरूलाई भनिसकेको छ, सामाजिक सञ्जालभरि छरपष्ट भएको छ, महाअभियोग लाएर भए पनि राष्ट्रपति हटाऊ भनेर अहिले सामाजिक सञ्जालभरि छरपष्ट भइसकेको छ। त्यो कारणले गर्दा पनि राष्ट्रपतिजीले त्यो दुईटा अध्यादेशलाई पनि पूर्ण रूपमा स्वीकृति दिनुहुन्छ, हेर्दै जानुहोस्।
संवैधानिक सम्बन्धी अथवा संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिले फिर्ता पठाइसकेपछि यति बेला चौतर्फी दबाव भइरहेको छ कि राष्ट्रपतिलाई हटाउ अभियान सुरु भयो सोसियल मिडियामा।
हेर्नुहोस्, किनभने कुनै पनि काम गर्नलाई एमसीसी पास गर्नलाई अध्यादेश लिएर आएको होइन, नेपाल बेच्न, नेपालको खोला नाला बेच्न बालेन सरकारले अध्यादेश जारी गरेको पक्कै पनि होइन। देश बनाउनलाई कानुन हातमा लिएर गर्नु हुँदैन भने अध्यादेश मार्फत गर्न लागेको कुरालाई किन उहाँले रोक्नु भएको छ? यदि उहाँले राष्ट्रपतिको थान्कामा बसेर, एउटा गार्जेनको थान्कामा बसेर काम गर्न लागेको मान्छेलाई काम गर्न रोक्नुहुन्छ भने अनि हामीले उहाँको विरोध गर्ने कि नगर्ने? हामीले मान्छेको विरोध होइन, काम गर्ने वातावरण बनाइदिनुहोस् भनेर मात्र विरोध गरेको हो। यो कुरा उहाँले सहज र अब यो दुईटा अध्यादेशलाई पनि स्वीकृति दिनुपर्छ।
भनेपछि राष्ट्रपतिले त जे अध्यादेश आउँदा पनि पास गर्ने भए, फिर्ता नपठाउने भए राष्ट्रपति किन चाहिन्थ्यो? उहाँले त एउटा
जे होइन नि त, काम गर्न लागेको कामको लागि अध्यादेश पास गरेको, कसैले मार्छु भन्ने अध्यादेश लिएर आएको भए फिर्ता पठाउने हो। कसैको घर के अरे म उठाइदिन्छु, म बस्ती उठाउँछु, म काठमाडौँलाई उठाएर उहाँ वीरगन्जमा लगेर काठमाडौँ बनाउँछु भनेर भने अध्यादेश हो र फिर्ता पठाउनलाई। काम गर्छु, यहाँ भएको अत्याचार दमन र यहाँ भएको जुन लुटतन्त्रलाई अन्त्य गर्छु भन्दा त्यो अध्यादेश पास नगर्ने किन? त्यो अध्यादेश नि पास गर्नुपर्छ, राष्ट्रपतिले पक्कै पनि पास गर्ने हुनुहुन्छ।
तपाईँले हामीले राष्ट्रपतिलाई दबाब दिन कतिको न्यायोचित हो विनुजी?
किन हामीले नै चुनेर पठाएको होइन राष्ट्रपति? उहाँ जन्मिने बित्तिकै राष्ट्रपति रामचन्द्र पौडेल पक्कै बन्नु भएन। हामी नै 3 करोड जनताले भोट हालेर उहाँलाई राष्ट्रपति को गरिमामय पदमा पुर्याएको हो। त्यसबाट दबाब दिने त हामीले नै हो नि, हामी नै हो सर्वेसर्वा। राष्ट्रपतिभन्दा ठुलो हामी जनता हो, राष्ट्रपति ठुलो मान्दिनँ म, हामी जनता ठुलो हो। जनता भने भगवान हो, भगवानले जे निर्णय गर्छ त्यही निर्णय सादर हुन्छ।
कोही पनि नेपाली नागरिक घरबार विहीन हुने छैनन् भनेर प्रधानमन्त्रीले आश्वासन दिनुभएको छ। विश्वास लाग्छ तपाईँलाई?
विश्वास हेर्नुहोस्, मलाई 1000 गुणा विश्वास लाग्छ बालेनजीको। बालेनजी कमाउन आउनु भयो होइन नि त, बचाउन आउनु भयो। देशलाई बचाउनु पर्छ, कुनै पनि नेपाली रुन नपरोस् भनेर उहाँले आँसु पुस्न आउनु भयो। त्यसले गर्दा पक्कै पनि र बालेनजीले कसैलाई पनि घरबार विहीन र भोको पेट बस्न दिनुहुन्न, यो हामीलाई 1000 गुणा विश्वास छ बालेनजीप्रति।
हेर्दा हाँसो लाग्दो समाचार आएको छ क्या विनुजी।
हजुर
चुनावी सरकारको नियुक्ति, अध्यादेशबाट पदमुक्ति। आदर्श कुमार श्रेष्ठ नाम तपाईँले चिनिहाल्नुभयो, सुशीला कार्कीले नियुक्ति दिएको व्यक्ति।
हजुर हजुर व्यक्ति, हजुर
आमाले त गल्ती गरिन् है भनेर तपाईँले नै भन्नुभएको थियो।
हजुर,
अब हेर्नुहोस् त, उहाँलाई त अध्यादेशले हटाइदियो फेरि।
हटाउनै पर्यो नि। कुनै पनि नातावाद, कृपावाद र जातिवाद गरेर, पुँजीवाद गरेर जुन लुटेर खाएका थिए तिनीहरूलाई हटाएको त वाउ, म त यति खुसी भएको छु नि। राजनीति नीतिबाट हामी लोकसेवा पास गरेर जागिर खानलाई पैसाको बिटो बुझायो भने खान पाइन्थ्यो। उनीहरू आफ्नो मेरो बाउ फलानु, मेरो आमा फलानु, मेरो ढिस्कानु फलानु भनी भनी जागिर खाएका थिए। वाउ, अब हाम्रो 1500-1600 जनाले जागिर पाउने भए लोकसेवा लडेर एजुकेटेड मान्छे, सक्षम व्यक्तिले चाहिँ अब प्रपर जागिरे हुने भए। पक्कै पनि सहकारी पीडितले पैसा अवश्य पाउनेछन्। म त अझ रविजीहरूलाई, बालेनजीलाई के भन्छु भने जसले खाएको छ त्यो मान्छेसँग असुल उपर गरेर सहकारी पीडितको पैसा सुचारू गरिदिनुहोस्, मेरो चाहना यही छ।
न्याय पाउलान्?
न्याय नपाउने के छ? न्याय भएको देश हो, कानुन भएको देश हो, न्याय नपाउने भन्ने छ। यी भ्रष्ट दलालहरूले यिनीहरूले खाएको सम्पत्ति, यिनीहरूसँग जे जति छ, जिन्सी नगद जे छ, यिनीहरूसँग बेच्न लगाएर भए पनि सहकारी पीडितको पैसा सुचारू रूपमा वितरण गर्नुपर्छ।
अनि जीबी राईलाई समात्न सकेका छैन अहिलेसम्म राज्यले?
पक्कै पनि जीबी राईलाई लिएर आउन भन्ने हामीले दबाब दिइरहेछ। जब जीबी राई जिउँदो मृत जुन छन्, यहाँ त मृतको कुरा पनि आइसकेको छ, जिउँदो मृत्यु जे छन् उनलाई सार्वजनिक गर र उनले खाएको पैसा, उनीको मातहतमा भएको पैसा उनको जाए जेठाबाट बेचेर भए पनि सहकारी पीडितको सुचारू हुनुपर्छ पैसा।
हिजो उक्त 7.5 तले भाइरल घर को साउलाई प्रश्न गरेको थिएँ, मालिकलाई प्रश्न गरेको थिएँ। उहाँलाई तपाईँको स्रोत के हो, आम्दानीको स्रोत के हो, घर यसो खतरा बनाउनु भएछ तपाईँले करोडौँ खर्च गरेर भन्दाखेरि उहाँले भन्नुभएको थियो समाजसेवा। समाजसेवाबाट घर बन्द र
खै समाजसेवा गरेर मैले त आजसम्म नि 1 रुपियाँ लिएको छैन, म नि समाजसेवा नै गरेर हिँड्छु। आजसम्म मैले कहीँबाट कसैले मलाई दिएको छैन, कसरी समाजसेवाबाट पैसा आउँछ? तर समाजसेवा भने त आफूसँग भएको पैसा पनि सेवा गर्ने हो, समाजसेवाबाट पैसा आउने होइन नि। मैले तपाईँलाई केही राम्रो काम गरेँ भने तपाईँलाई पो झन् मैले त सहयोग गर्ने हो त। दुखी पीडितलाई सहयोग गर्नेलाई सामाजिक सेवा भन्छन्। सामाजिक सेवाबाट नि पैसा आउँदो रहेछ, यो चाहिँ अचम्म लाग्यो। हो सामाजिक सेवा, उहाँहरूले प्रचण्डजीको सेवा गरिदिनु भएको रहेछ, ऊ क्या त्यत्रो ऊ गरेर एमालेको सेवा गरिदिनु भएको रहेछ, देउबाजीको सेवा गरिदिनु भएको रहेछ, अनि त आइगयो नि मेवा, त्यही होला उहाँको चाहिँ।
अनि समाजसेवा गर्दा पैसा खर्च पो हुन्छ, आउँछ र भने त्यत्रो घर बन्छ।
त्यही त भन्दैछु, नबुझेको कुरा। हामी त समाजसेवा भने आफ्नो भएको पैसा, आफूले कमाएको पैसा 10% समाजसेवा लाउनुपर्छ भनेर हामी त अगाडि बढ्छौँ। हामी त आजसम्म 1 रुपियाँ लिएको र कहीँबाट 1 रुपियाँ आएको थाहा छैन, तर समाजसेवाबाट पैसा आउँछ भने आश्चर्य लाग्यो। समाजसेवाबाट पनि पैसा आउँदो रहेछ, थाहा नभएको कुरा थाहा भयो।
अब हेर्नुहोस् त, पहिले अघि भन्नुभएको थियो नि 8 तले घरको इन्द्र चामलिङ राई मालिकको कुरा गर्नुभएको थियो नि, उहाँलाई अन्तत प्रहरीले पक्राउ गरेको छ।
हजुर हजुर हजुर,
सन्दर्भ के थियो भन्दाखेरि उनको घरमा भेटिएको शङ्कास्पद हतियार र पोसाकको कारणले गर्दाखेरि उहाँको घरमा पोसाक कहाँबाट आयो, हतियार कहाँबाट आयो?
हजुर, यही यस्तै सुकुम्बासीको नाममा हुकुमबासी बसेर यस्ता अनैतिक कार्य गरेका छन् कि भनेर बालेनजीलाई शङ्का अहिलेदेखि लागेको होइन, महानगरपालिकामा हुन्जेलदेखि नै उहाँले शङ्का उपशङ्का गरिसक्नु भएको थियो। पक्कै पनि यहाँ दुई नम्बरी के काम चल्दैछ है, यहाँ संरक्षण लुकाएर सुकुम्बासीमा कसले चेक गर्न जाने? त्यही कारणले गर्दा हुकुमबासीहरूले रजाइ गरेका छन्। यहाँ मारकाटदेखि लिएर मुन्द्रे ट्यापे हरेकको लुक्ने ठाउँ बनेको थियो। यो अब नेपाल शान्तिपूर्ण हुनेछ, कुनै पनि नेपाली मर्नुपर्ने छैन, कुनै पनि नेपाली लुटपाटमा पर्ने छैनन् भन्ने कुरा प्रमाणित भयो। अब उहाँलाई नि छानबिन गरेर त्यो पोसाक, प्रहरी र आर्मीको पोसाक र हात हतियार कहाँबाट आयो सोधपुछ गरेर त्यो लिएर आउनेहरूलाई कडा भन्दा कडा। हेर्नुहोस्, लहरो तान्दा पहरो हल्लिन्छ। चामलिङजीले भन्दा नि चामलिङजीको संरक्षणमा कुन चाहिँ बसेका छन् त्यो कुरा पनि छरपष्ट आउँछ। अब
चामलिङजीलाई पक्राउ गरिसकेपछि प्रचण्ड तानिने जोखिम बढेको छ बिन्दुजी।
हेर्नुहोस्, मैले अघि नै भने लहरो तान्दा पहरो, कसैलाई बचाउँछु भनेर आफू बच्न कोसिस गर्छ नि जसले पनि, ढिलो हुन्छ राम्रो हुन्छ भन्ने कुरा प्रमाणित भयो। जहिले पनि अन्यायको भन्दा न्यायको जित अवश्य पनि राम्रो हुन्छ। यहाँ न्यायले जित हुँदैछ अब।
कपनमा डोजर चलिरहेको छ, 160 घरमा डोजर एकैचोटि चलिरहँदाखेरि त्यहाँ पनि अवस्था कोलाहलपूर्ण नै छ।
हजुर
अब यसपटक विभिन्न तेस्रो चौथो चरणसम्म पनि डोजर चलिरहेको छ बालेन सरकारको, तर प्रतिकार र विरोध भने भएको छैन।
हजुर,
यो कति शान्त, कति राम्रो भयो, कसरी भयो यस्तो?
हेर्नुहोस् हेर्नुहोस्, यथार्थलाई सबै नेपाली जनताले स्वीकारेको भन्नुपर्छ। यो यथार्थ हो। हामी प्रपर सुकुम्बासीहरूलाई व्यवस्थापन गर्छु भनेपछि उहाँहरू एकदम मक्ख पर्नुभयो। नभएर त आएर खोला छेउमा आफ्नो ज्यान जोखिममा पारेर बस्नु भएको थियो। उहाँहरूलाई व्यवस्था हुन्छ भनेर यति नै खुसी हुनुभएको थियो। हुकुमबासीहरू लुटेर खाएका, भाडा लगाएर सुकुम्बासीको नाउँमा ठगेर अर्काको जग्गा मिचेर, सरकारी जग्गा मिचेर बडा बडा गगनचुम्बी बनाएका थिए। यिनीहरूको मात्र हाहाकार र कोलाहल र विरोध हो, अरू सुकुम्बासीहरूको कुनै पनि विरोध छैन।
के सुकुम्बासी जनताले सरकारलाई साथ दिएका हुन्?
अवश्य पनि, किनभने आफ्नो गाँसबास कबासको लागि सरकारलाई पक्कै पनि साथ दिएका हुन्।
सरकार सफल हुने बाटोमा छ कि असफल हुने बाटोमा छ?
पक्कै पनि 100 होइन 1000% सफल हुन्छ सरकार। 3 करोड जनताको साथ छ, त्यसैले गर्दा सफल अवश्य पनि हुनेछ।
यति बेला चाहिँ सुकुम्बासी बस्तीमाथि डोजर चलिरहँदाखेरि सुकुम्बासीहरूलाई चाहिँ जहाँ राख्ने भनिएको थियो भवन अलरेडी तयार भइसकेको छ, जो योभन्दा अगाडिको प्रधानमन्त्री बाबुराम भट्टराईले तयार पार्नु भएको र अन्य संरचनाहरू हामीसँग छँदैछन्, तर त्यहाँ जान नमानेको पनि रेकर्ड आएको छ कि
हजुर हजुर, छँदैछ। हेर्नुहोस्, जान नमानेको हुकुमबासीहरू जान नमानेको होला, पक्कै पनि सुकुम्बासीहरूलाई त आफूलाई परेको अप्ठ्यारोमा घर पाएपछि नजानी त को होला र? त्यो चाहिँ अचम्म लाग्यो। उहाँहरूलाई चाहिएको के त? काठमाडौँको त्यही खोलामा बसेर अनि फेरि बाढी आउँदा छानामानी बसेर मलाई बचाऊ बचाऊ भन्ने हो त? उहाँहरूलाई त झन् व्यवस्थित गरेर खुसी साथ जानुपर्छ र तपाईँहरू जानुहोस्, मेरो चाहिँ सुझावै यही छ।
एन शाहले उल्टै नदी किनार र सार्वजनिक जग्गामा भएको अतिक्रमण कानुन बमोजिम व्यवस्थापन गर्ने र कुनै पनि नागरिकलाई घरबार विहीन हुने अवस्था सिर्जना हुन नदिने भन्दै सुकुम्बासीको पक्षमा उभिएका छन्।
हजुर हजुर,
अन्तत बालेन सरकार के भन्नुहुन्छ तपाईँ?
एकदम राम्रो कामको त हामीले गर्नुपर्छ। हेर्नुहोस्, किनभने यो सुरुवात हो। बालेनजीले भन्नुभएको थियो कुनै पनि नेपालीलाई म रुवाउने छैन र म रुन दिने छैन भन्दा उहाँले पक्कै पनि सुकुम्बासीलाई रुन दिनुहुन्न, तर हुकुमबासीको रुवाबासी चलिरहेछ। किनभने खाइरहेको चिज खानु नपाएको आक्रोश यिनीहरूको। हेर्नुहोस् त, हुकुमबासीहरूको 8 तले घर अनामनगरमा हामीलाई थाहा हुँदा हुँदै पनि त्यहाँ कहिले डोजर चलाउन सकेन, किनभने त्यहाँ त संरक्षण गरेर राखेका थिए पुराना दलका नेताहरूले आफ्नो रोजीरोटीको लागि। त्यसैले गर्दा अब बालेनजीले सत्यले साथ दिनुपर्छ, कुनै पनि हुकुमबासीको रजाइ चल्दैन, सुकुम्बासीलाई बिचली बनाउनु हुँदैन भनेर लक्ष्य लिएर अगाडि बढ्नु भएको छ। हामीले साथ सपोर्ट दिनुपर्छ। 8 तला घर बनाउँदा भत्काउँदा मान्छेहरूको रुवाबासी हुन्थ्यो, त्यहाँ हिजो हुडिङ भएको थियो। हेर्नुहोस्, ओहो बालेनको डोजर आएपछि ताली पड्काएर मान्छेहरू खुसी भएर हुडिङ गरेको देख्दा नि हेर्नुहोस् जनताहरू कति आक्रोशित रहेछन् त त्यस्ता हुकुमबासीसँग भन्ने कुरा पनि प्रमाणित भयो।
पुरा हुटिङ नि। अब हेर्नुहोस् न, अब हुकुमवासीहरूको साँच्चीकै उठीबास लगाइदिएका हुन् बालेन सरकारले भन्न सकिन्छ?
अवश्य लाउनै पर्थ्यो, ढिलो भयो क्या, अझ बालेन आउनै ढिलो भयो। बालेन महानगरपालिकामा उठ्नु सट्टा पहिल्यैबाट प्रधानमन्त्रीको लागि दावेदार बनेर तयार गरेर आएको भएदेखि आज भन्दा 3 वर्ष अगाडिदेखि नै यो हुकुमबासीको बिल्लीबाट भइसक्थ्यो।
तयारी गर्नुपर्ने छ।
किनभने यिनीहरूले यति ज्याजती गरेका रहेछन्, यति हेर्नुहोस् त 8 तला माथिबाट हात हतियार नि भेट्यो भन्छन्, अब आर्मी र पुलिसको पनि लुगा भन्छ, यसको पनि छानबिन हुनुपर्छ। हुन त चामलिङजीलाई पुलिस प्रशासनको निगरानीमा राखिसकेको छ। यो एउटा ठुलो उपलब्धि हो, ठुलो माछा समाइएको भूमाफियाहरू।
अब हेर्नु।
बालेनजीले राजीनामा दियो भने हत्तनपत्त म प्रधानमन्त्री बन्न पाउँछु कि भन्ने उहाँको दाउ होला। त्यो सम्झिने पानी सम्किने, जम्मा 3 सिट आएको 7 सिट आएको मान्छे प्रधानमन्त्रीको लागि दावेदार, उहाँले विरोध के को लागि गर्नुभयो? देश निर्माण गर्न आएको नयाँ शक्ति भन्नुहुन्छ, ढुङ्गा बोकेर श्रम संस्कृति पार्टी भन्नुहुन्छ, अनि ढुङ्गा बोकेकै भरमा देश निर्माण हुन्छ त? अनि उहाँले कहीँबाट लोन लियो भए पनि किन लिएको रे, यहाँ त ढुङ्गा बोकेर गर्नुपर्छ रे। हेर्नुहोस् त, यो बच्चा खेल्ने खेल हो।
होइन राजीनामा होइन, बालेनजीले राजीनामा दिने कि नदिने? अब कहिले दिने?
किन दिने बालेनले? बालेनले त 15 वर्ष देश चलाउनु पर्छ, राजीनामाको कुरा गर्नै पर्दैन। 15 वर्ष बालेनले देश चलाउँछन्, हेर्दै जानु होला।
तर हर्क साम्पाङजीले जुन भुइँ मान्छे गरिबको सुकुम्बासीको पक्षको आवाज उठाउनु चाहिँ के गलत बोलेर, गलत गरेर
गलत होइन, तर भुइँ मान्छेलाई व्यवस्थित गर्नु नै ठुलो महानता हो। तर भुइँ मान्छेको नाउँमा हुकुमवासीहरूलाई उचाल्नु चाहिँ त्यो गैर जिम्मेवारी हो। एउटा सांसद जस्तो पदमा बसेर त्यही पनि संस्कृति पार्टीको एउटा अध्यक्षले त्यो बोल्नु चाहिँ गैर जिम्मेवारीपन हो।
राजीनामै दिनुपर्छ अरे। अब उहाँले त भन्नुभयो साथीको नाताले सम्झाएँ मैले, प्रधानमन्त्रीको नाताले सम्झाएँ, सबैको सम्झाइसकेँ भन्नुभयो उहाँले त।
राजीनामा त उहाँले सपनामा राजीनामा माग्नुहुन्छ। उहाँले सम्झाउने बुझाउने भन्ने कुरा नि हामीले पनि देख्यो। सामाजिक सञ्जालभरि सम्झाउनुहुन्छ नि, दिनमा 20वटा 50वटा स्ट्याटस हालेर, त्योभन्दा कति सम्झाउनु?
आज सुकुम्बासीलाई भेट्न जानुभयो, सुकुम्बासी बस्तीमै अवलोकन गर्नुभयो उहाँले।
पहिला भेट्न जानु पाइन्छ, भेटेर उहाँले पनि अझ उहाँहरूलाई व्यवस्थापन गरेको ठाउँमा सहयोग गर्ने हो। सरकारले गरेको काममा सहयोग र साथ दिनुपर्ने ठाउँ उहाँले आन्दोलनको रूपमा उहाँले भड्काउनु कोसिस गर्नुभएको छ, त्यो गलत हो। देशमा उन्नति प्रगति र समुन्नति गर्न लाग्दा उहाँले विरोध जनाउनु यो गलत हो।
होइन होइन, तपाईँले त गम्भीर आरोप लाउनु भयो त, सुकुम्बासीले उकास्दैछन् भन्नुको तरिकाले दिनुभयो तपाईँले त।
हर्कजी तपाईँ सम्हालिनुहोस्। कस्तो सुकुम्बासीलाई उचाल्नुहुन्छ? त्यहाँ गएर तपाईँहरूलाई यस्तो भयो उस्तो भयो भनेर गर्ने होइन नि त, तपाईँहरूलाई व्यवस्थापन हुन्छ, सरकारले दिन्छ भन्नु पर्यो।
कहाँ दियो त सरकारले?
दिने बेला आउँदैछ नि, आजको भोलि हुन्छ, अचम्म छ।
रोइरहेका छन् सडकमा,
रोग पक्कै पनि छैन नि, मान्छेहरूलाई व्यवस्थित पर्छ।
हेर्नुहोस् त, जनतासँगै रोइरहेका छन् हर्क साम्पाङ पनि।
हर्क साम्पाङजी गोहीको आँसु चाहिँ नझार्दा हुन्छ। तपाईँको आँसु किन रुनु भएको छ भन्ने पनि हामीले छरपष्ट बुझेका छौँ। तपाईँ किन रुनुहुन्छ, किन तपाईँले यस्तो स्ट्याटस लेख्नु भएको छ भन्ने पनि हामीले बुझेका छौँ।
होइन,
तपाईँहरूका झुन्डहरूले आएर गाली गर्लान्, गाली गरेर बाल मतलब छन्। हामी देश विकास गर्ने हो, देश विकास गर्दा जुन चाहिँ झुन्डहरूले गाली गरेर बाल छैन।
तपाईँले भन्नु खोज्नु भएको हर्क साम्पाङ कोबाट परिचालित हुन् त? तपाईँले त थाहा छ भन्नुभयो, कसरी कोहीबाट परिचालित हुन् त कि स्वचालित हुन्?
होइन, परिचालित भन्दा पनि उहाँ आफू नै आफ्नो घमण्ड क्या, म नै सर्वेसर्वा, म मात्रै देश विकास गर्न आएको, म बाहेक अरू कोही छैन, यो सबै अरू लुट्न आएको। आफूले आफूलाई म पाइ भन्ने होइन, अरूले तपाईँ भन्नु पर्यो। बालेनजीलाई हामीले किन तपाईँ भन्यौँ त? उहाँले देश लुट्न होइन, देश बनाउन आउनु भएको छ भन्ने हामीलाई विश्वास छ नि त। त्यसरी विश्वास दिलाउन सक्नु पर्यो नि त हर्कजीले पनि।
हर्क साम्पाङजीले बालेन शाहले जसरी सुकुम्बासीमाथि डोजर चलाएपछि अत्याचार गर्यो, अन्याय गर्यो, तुरुन्तै राजीनामा दे भन्दै हुनुहुन्छ क्या बालेनजीलाई।
हजुर।